म यति प्रार्थना गर्न चाहन्छु, रविजी निर्दोष हुनुहोस्। रवि लामिछानेको कुरा गर्नै पर्दाखेरि मैले बारम्बार उहाँलाई भनेको थिएँ, निवेदन गरेको थिएँ, रविजी यो व्यवस्था गलत छ, आउनुहोस् न मिलेर यो व्यवस्था परिवर्तन गरौँ, त्यसपछि तपाईँ प्रधानमन्त्री बन्नुहोस्। मैले बारम्बार यो निवेदन गरेको थिएँ। तर उहाँले के गर्नुभयो, होइन यो दलाल व्यवस्थालाई म टिकाउन आएको हो, म अवस्था मात्रै परिवर्तन गर्छु भनेर भन्नुभयो। आज तपाईँ हामीले देखेको छैनौँ, उहाँले किन त्यो कुराहरू भनिराख्नु भएको रहेछ? म यो विषयमा धेरै जान चाहिनँ, अदालतले हेरिरहेको छ। नेपाल त रित्तिसक्यो। हामी काठमाडौँमा केही मान्छेहरू देखिरहेका छौँ, तर गाउँमा जानुभयो भनेदेखि त्यो गाउँमा अन्न उब्जाउने मान्छेहरू छैनन्, त्यो गाउँमा मलामी जाने मान्छेहरू छैनन्, त्यो गाउँमा कसैको बिहा भयो भनेदेखि जन्ती जाने मान्छेहरू छैनन्। अनि कसरी भन्नुहुन्छ यो व्यवस्था कसरी असफल भयो भनेर मलाई प्रश्न गर्नुहुन्छ? यो व्यवस्था त यहीँबाट देखिसकिएन र असफल भएको। धन्यवाद।
त्यसै गरी राप्रपाको अहिले कार्य सम्पादनको बैठक बसिराखेको छ। देशभरिका केन्द्रीय सदस्यहरू यतिखेर भेला भएका छन्। राप्रपाले कुन कुन एजेन्डाहरूलाई प्राथमिकता दिएर अहिले यो बैठक बसिराखेको छ?
अब सर्वप्रथम त राप्रपा केन्द्रीय बैठक भनेको चाहिँ तपाईँको यो व्यवस्था नै असफल भइसक्यो र यो देशमा भ्रष्टाचार, महँगी जस्ता धेरै कुराहरू चाहिँ दिनदिनै बढेर गइरहेको छ। नेपाली युवाहरूले दिनदिनै हजारौँको सङ्ख्यामा विदेशी रहनु परेको छ। देशमा रोजगारी छैन, भ्रष्टाचार मौलाएर गएको छ। यो व्यवस्थाको विरुद्धमा सडक र सदनमा हामी जानुपर्छ भनेर यही विषयमै छलफल भइरहेको छ अहिले। अब अहिलेसम्म बैठक सकिएको छैन। अब बैठक सकिएपछि पूर्ण निर्णयहरू आउनेछ।
विशेष गरी अहिले पछिल्लो समयमा जसरी सरकारप्रति एक किसिमको नागरिकको आक्रोश बढ्दै गएको छ, यो राप्रपालाई उपयुक्त समय हुन सक्छ। यो समय राप्रपाले क्याच गर्यो भने आफ्ना एजेन्डाहरू स्थापित गर्न सक्छ भनेर जनमानसमा यो आवाज गुन्जिएको छ। के छ राप्रपाको होमवर्क?
होइन, हामीले त अवश्य पनि केही समय अगाडि नै निर्णय गरिसकेका छौँ नि। यो व्यवस्थालाई हामीले जरैबाट उखालेर फाल्ने हो, त्यो पनि सडकबाटै। अब हेर्नुहोस्, 18-19 वर्ष भइसक्यो यो व्यवस्था आएको। यो व्यवस्थाले विकास त दिएन दिएन, भएका कल कारखानाहरू पनि बेचेर खाइसकेका छन्। हेर्नुहोस्, भएका युवाहरू पनि विदेश पलायन भइसकेका छन्। न राम्रो स्कुल नै छ, न राम्रो हस्पिटल नै छ, जहाँ पनि भ्रष्टाचारको बिगबिगी मात्रै छ, होइन? र सबै नेपाली जनताहरूले अब देखिसके कि ओहो, हामीले त गलत गरेछौँ नि। 62-63मा जुन यो देशलाई सिङ्गापुर, स्विजरल्यान्ड बनाइन्छ भनेर एउटा आश्वासन दिएका थिए यी कथाकथित विदेशबाट परिचालित भएका नेताहरूले, आज त यसको ठ्याक्कै उल्टो भयो। तपाईँको कहाँ स्विजरल्यान्ड र सिङ्गापुर हुनु? यो मुलुक त आज एसियाको पनि सबैभन्दा गरिब मुलुक र एसियाको सबैभन्दा भ्रष्ट मुलुक भइसकेको छ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, अब सबै नेपालीहरू एक ठाउँमा आएर यो व्यवस्थालाई जरैबाट उखालेर फाल्नुपर्छ। यदि हामीले यो व्यवस्थालाई जरैबाट उखालेर फालिएन भनेदेखि भोलिको दिनमा हामी नेपाली पनि नरहन सक्छौँ, नेपाल भन्ने देश पनि नरहन सक्छ। यदि नेपाल र नेपालीलाई रक्षा गर्ने हो भनेदेखि अभिभावकको रूपमा राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हामीले चुन्नुपर्छ।
तर यो कुरा उठिरहँदाखेरि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा र अभिभावक रूपमा राज संस्थाको कुरा उठिरहँदाखेरि पछिल्लो समयमा माओवादीले पनि नागरिक सामु गएर विभिन्न जिल्लामा गएर जनता सामु प्रत्यक्ष रूपमा सडक भेटघाट गरेर नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुन्छ भन्ने कुरा हुनुपर्छ भन्ने कुरा उठाएका छन्। त्यसै गरी भीम रावलको मातृभूमि जागरण अभियानले पनि चर्चा बटुल्दै गएको छ। राप्रपा मात्रै किन ओझेलमा परेको अहिले?
होइन, राप्रपा कहाँ ओझेलमा परेको छ र? आज हेर्नुहोस् त, राप्रपाले उठाएको मुद्दामा हजारौँ लाखौँ युवाहरूले समर्थन जनाइसक्नु भएको छ। जुन कुरा तपाईँले प्रचण्डले गाउँ गाउँमा गएर अहिले भनिराख्नु भएको छ भन्नु पनि, प्रचण्डले ल्याउनु भएको मुद्दा त असफल भइसक्यो त। हामी बिच
अब एकपटक चाहिँ कार्यकारी राष्ट्रपति परीक्षण गर्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ।
हेर्नुहोस्, यो व्यवस्थाले जन्माउने कुनै पनि व्यवस्था ठिक हुँदैन। यो व्यवस्था जबसम्म हामी फाँक्दैनौँ नि, तबसम्म यो व्यवस्थामा कार्यकारी राष्ट्रपति ल्याउनुहोस् या कार्यकारी एबिसिडी जे ल्याए पनि यो देशको लागि भलो हुँदैन।
राज संस्था बाहेक कुनै पनि व्यवस्था काम छैन त्यसो भए तपाईँको भनाइअनुसार?
होइन, राज संस्था पनि हामीले कहाँ त्यो चाहिँ तपाईँको डिक्टेटरसिपको राज संस्था भनेका छौँ र? राष्ट्रपतिको ठाउँमा राजा हुनु पर्यो। जनताकै छोराछोरीले चाहिँ यो देश चलाउने हो क्या। यो देश हाँक्ने भनेको जनताकै छोराछोरीले नै हो। तर अभिभावकको रूपमा राज संस्था चाहियो हामीलाई, किनभने कमसेकम राज संस्था भइदियो भनेदेखि राजा भनेको कुनै पनि झन्डाको मुनि हुँदैन, राजा भनेको नेपालको झन्डा मुनि हुन्छ। त्यसैले गर्दाखेरि हामीले राजा किन चाहिरहेको छौँ भनेदेखि राजा भनेको त यो पार्टीको, त यो पार्टीको भनेर भन्नुहुन्न उहाँले। उहाँले के मात्र भन्नुहुन्छ त, यी सबै नेपाली जनता हुन्, यी सबै मेरा हुन्, यी सबैलाई मैले हेर्नुपर्छ, यी सबैलाई मैले रोजगारी दिनुपर्छ, यी सबैलाई पढ्ने व्यवस्था मैले मिलाउनुपर्छ भनेर राजाले मात्र भन्न सक्नुहुन्छ। र कुनै पनि दलका नेताहरूले त्यो भन्दैनन्। आफ्नो आसेपासे आफ्नो पार्टीको झन्डा बोक्ने मान्छेहरूलाई त्यो ठाउँमा पुर्याउने, उनीहरूलाई रोजगारीको व्यवस्था गर्ने, उनीहरूलाई लुट्ने व्यवस्था बनाउने, त्यो किसिमको मात्रै पार्टीका नेताहरूले गर्छन्। त्यसैले गर्दाखेरि हेर्नुहोस्, यो व्यवस्था असफल भइसक्यो। अब पनि हामी यही व्यवस्थालाई मानेर गइराख्ने हो भनेदेखि कतिसम्म जाने, कति अगाडिसम्म जाने हामी? 20 वर्ष त भइसक्यो त।
किन असफल हुने आधार पनि होला नि, के आधारले असफल भयो भन्नुभयो?
मित्र, तपाईँले नै देखिराख्नु भएको छ, तपाईँको क्यामेराले नै खिचिराख्नु भएको छ, यो देशमा रोजगारी छैन, यो देशमा व्यापार व्यवसाय गरेर खाने व्यवस्था छैन, यो देशमा तपाईँको एसएलसी पास गरेपछि विदेशको कुन स्कुलमा जाने, कसरी पढ्ने भनेर चाहिँ अप्लाई गर्न सुरु हुन्छ टिन एजमै। तपाईँको 20,000 25,000 रुपियाँ कमाउनको लागि दिनदिनै तपाईँहरूकै क्यामेराले देखाइरहनु भएको छ नि, एयरपोर्टमा हजारौँको भिडहरू चाहिँ देश छोडेर गइरहेका छन्, त्यो अफिसियली मात्रै गइरहेका छन्। त्यही तरिकाले भारततर्फ जाने कति मान्छेहरू छन् हेर्नुहोस् त, त्यसको त लेखाजोखै छैन। नेपाल त रित्तिसक्यो। हामी काठमाडौँमा केही मान्छेहरू देखिरहेका छौँ, तर गाउँमा जानुभयो भनेदेखि त्यो गाउँमा अन्न उब्जाउने मान्छेहरू छैनन्, त्यो गाउँमा मलामी जाने मान्छेहरू छैनन्, त्यो गाउँमा कसैको बिहा भयो भनेदेखि जन्ती जाने मान्छेहरू छैनन्। अनि कसरी भन्नुहुन्छ यो व्यवस्था कसरी असफल भयो भनेर मलाई प्रश्न गर्नुहुन्छ? यो व्यवस्था त यहीँबाट देखिसकिएन र असफल भएको
होइन, अस्ति गगन थापाले पनि भने अब यो व्यवस्थामा हामी तत्कालमै रोजगारी दिन नसके पनि तर रोजगारी दिलाउने वातावरण सिर्जना गरिदिन्छौँ, आत्तिनु पर्दैन भनिसके।
होइन। अब गगन थापाले त यो 1-2 महिना अगाडिको चुनावमा पनि एउटा कम्प्युटर बोकेर किर्तिपुरको डाँडामा गइयो भनेदेखि 3-4 लाख रुपियाँ महिनाको कमाइन्छ भनेर भन्नुभएको थियो नि। ती युवाहरू आज कम्प्युटर बोकेर चाहिँ पर्खिरहेका छन् क्या, त्यो रोजगारी, त्यो 2-3 लाख रुपियाँ कहिले कमाउँछौँ भनेर। त्यसैले गर्दाखेरि गगनजी पनि मलाई लाग्छ अहिले मैले मेरो भित्री आत्माले भन्नुपर्दा गगनजीले पनि मैले गल्ती गरेको रहेछु त्यो बेलामा राजाको विरुद्धमा नारा लगाएर, राजाको विरुद्धमा ढुङ्गा मुढा गरेर, पशुपतिनाथलाई गाली गरेर मैले गल्ती गरेछु भनेर उहाँले पनि महसुस गर्नुहुँदैछ। केही समय अगाडि मात्रै तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु, योगी आदित्यनाथलाई मलाई दर्शन दिनु पर्यो भनेर उत्तर प्रदेशको भ्रमणमा जानुभएको थियो। योगी आदित्यनाथ भनेको नेपालमा केही वर्ष अगाडि नेपालमा आएर राजा ज्ञानेन्द्रलाई हिन्दू सम्राट घोषणा गरेर गइसक्नु भएको छ। यो देशलाई सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर गइसक्नु भएको छ। आज तिनै गगन थापा योगीजीसँग भेट गर्नलाई उत्तर प्रदेशसम्म पुग्नु भएको छ। म उहाँलाई स्वागत गर्छु, उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने कमसेकम उहाँले महसुस गर्न थाल्नु भएछ नि। पशुपतिनाथलाई गाली गर्ने गगन थापा केही समय अगाडि आफ्नो पुरै परिवारलाई लिएर चाहिँ पशुपतिनाथको दर्शन गर्न जानुभएको थियो। हो, त्यहाँबाट उहाँलाई पनि भगवान् पशुपतिनाथले सद्बुद्धि चाहिँ दिनुभयो कि भनेर मैले महसुस गरेको छु। र जहाँसम्म उहाँले चाहिँ गणतन्त्रलाई टिकाउनुपर्छ भनेर भन्नुभएको छ, यो चाहिँ बिल्कुलै गलत छ। यो व्यवस्था त तपाईँको 100मा 100% असफल भइसक्यो। अब यहाँभन्दा हामीले के देख्नुपर्ने?
होइन, यो असफल भनिरहँदाखेरि सरकारको कामकाजहरू चित्त बुझाएन त्यसो भए तपाईँलाई कि यो आत्मआलोचना मात्रै हो?
सरकारले के चाहिँ काम गरेको छ र चित्त बुझ्नुपर्ने भन्नुहोस् त? कुन चाहिँ काम गरेको छ र? उखान टुक्काले त हाम्रो पेट भरिँदैन नि त, होइन?
झन्डै दुई तिहाईको सरकारले काम गरे जस्तो अनुभूति भएको छैन तपाईँलाई?
अघि पछाडि दुई चारवटा आर्मी पुलिसको गाडी लिएर दौडिने, कहिले सिंहदरबार, कहिले संसद भवन, कहिले तपाईँको चाहिँ नै बालुवाटार, कहिले राष्ट्रपति भवन, त्यहाँभन्दा अरू के काम गरेको देख्नु भएको छ तपाईँले? जनताको लागि काम गरिदिनु पर्यो क्या, नेपाली युवाहरूको लागि काम गरिदिनु पर्यो क्या। नेपाली युवाहरू हेर्नुहोस् न यार, आज तपाईँको 25-30 हजारको लागि चाहिँ खाडी मुलुक जानु परेको छ।
यो देशले के 25-30 हजारको रोजगारी पनि दिन नसक्ने हो? त्यही कारणले गर्दाखेरि यो सरकार असफल भयो, यो व्यवस्था असफल भइसक्यो, यी देशका नेताहरू असफल भइसकेका छन्। अब नेपाली जनताले ढिला गर्नु हुँदैन। सदियौँदेखि हामीले मान्दै आएको सर्वधर्म समभाव सहितको सनातन हिन्दू राष्ट्र र राजालाई पुनर्स्थापना गर्नुपर्छ। नभएदेखि यो देशले सराप्नेछ हामी नेपाली जनतालाई र हामी नेपाली युवाहरूलाई।
यो त भनाइमा मात्र सीमित भयो, यो त व्यावहारिकतामा देखिएन भन्ने नागरिकहरूले पनि त राप्रपामाथि प्रश्न उठाउन थालेका छन्।
हेर्नुहोस्, प्रश्न उठाउनु जायज पनि होला। 62 63मा तपाईँकै क्यामेरा अगाडि म छु, तपाईँकै क्यामेरा अगाडि म उभिएर तपाईँलाई एउटा इन्टरभ्यू दिइरहेको छु। 62 63मा हातमा गन्न सक्ने युवाहरू मात्रै हामी थियौँ, त्यसमा म पनि थिएँ। यो देशमा केही न केही गलत हुँदैछ, यो देशको धर्म मासियो, यो देशको अभिभावकलाई लखेट्ने काम गरियो, यो चाहिँ गलत हुँदैछ भनेर हामी हातमा गर्ने युवाहरू मात्रै थियौँ। त्यो बेलामा जलजली बलेका वाइसिएलसँग हामीले झगडा गरेर हिँडेका थियौँ। त्यो बेलामा हामीले छोको पानी पनि खानु हुँदैन, यिनीहरू राजावादी हुन् भनेर हिँडेका मान्छेहरू थिए त्यो बेलामा। आज हामी 15-20 वर्षसम्म आइपुग्दाखेरि त लगभग 70% नेपालका जनताहरूले ओहो राप्रपामा आबद्ध नहुनु होला उहाँहरू, तर ओहो तपाईँहरूले त्यो बेलामा भनेको कुराहरू त सही रहेछ नि त, हामीले गल्ती गरेछौँ नि त गणतन्त्रवादीलाई गणतन्त्रलाई सपोर्ट गरेर भनेर उहाँहरूले आज भन्नु सुरु गर्नुभएको छ। त्यसैमा म त एकदमै गर्व त्यसैमा मलाई चाहिँ गर्व लागिरहेछ अहिले।
त्यसो भए राप्रपाले आफ्ना एजेन्डा स्थापित गर्नको लागि चुनाव पर्खिन्छ या सडकमा जान्छ?
होइन, यो त दुइटै हुन्छ नि, सडकमा आज गएर भोलि नै परिवर्तन हुने त होइन नि। हामी सडकमा पनि जान्छौँ, हामी सदनमा पनि भिड्छौँ, हामी दुवै ठाउँमा भिड्छौँ र हाम्रो पार्टीको मूल मुद्दा पनि त्यही हो, हाम्रो पार्टीले बोकेको एजेन्डा पनि त्यही छ। हामीलाई जहाँबाट सक्छौँ, हामीलाई 2/3 बहुमत दिनुहोस्, हामी सदनबाटै यो व्यवस्थालाई फाल्छौँ। यदि त्यो दिन सक्नुहुन्न भनेदेखि हामीलाई सडकमा साथ दिनुहोस्, हामी सडकबाटै यो व्यवस्थालाई फाल्छौँ। हामीले भनेर त भनिरहेको छौँ त बारम्बार, तर साथ दिनु पऱ्यो नि त।
तर तपाईँहरू आफै आफै मिल्नुहुन्न, तर नागरिकलाई, आम जनमानसलाई, यी विभिन्न पार्टीहरूलाई कसरी मिलाउनुहुन्छ भन्ने पनि आरोप छ नि त तपाईँहरूमाथि।
हेर्नुहोस्, मिल्ने नमिल्ने भनेको त सानोतिनो कुराहरू त भइ नै रहन्छ। तपाईँ एउटा 5 जनाको परिवारमा त कुनै न कुनै किसिमले मिल्न सकिँदैन भनेदेखि यो भनेको त दसौँ लाख कार्यकर्ता भएको पार्टी हो। अहिले हामीले एउटा लिम्बूको छोरालाई अध्यक्ष बनाएका छौँ। हेर्नुहोस्, जसले जो किराँत धर्म मान्नुहुन्छ उहाँले चाहिँ यो देशमा सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ, राजालाई श्रीपेच पहिराउनुपर्छ भनेर हिँड्नु भएको छ। उहाँलाई त हामी बाहुन छेत्री सनातनीहरूले साथ दिनुपर्छ कि पर्दैन? हामीले यस्तो कमान्डर पाएका छौँ आज। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह भनेर हिँडेको एउटा नेता पाएको छौँ। आजसम्म भ्रष्टाचारको कुनै पनि दाग नलागेको नेता पाएको छौँ हामीले, अध्यक्ष पाएको छौँ। आउनुहोस् न सबैजना, तपाईँहरूले काङ्ग्रेसलाई हेरिसक्नुभयो, कम्युनिस्टलाई हेरिसक्नुभयो, माओवादीलाई हेरिसक्नुभयो, विभिन्न अरू दललाई हेरिसक्नुभयो। अब एकचोटि राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रपालाई किन नहेर्ने? सक्नुहुन्छ चुनावमा भोट दिनुहोस्, सक्नुहुन्न भनेदेखि हामीलाई सडकमा आएर साथ दिनुहोस्।
ए भनेपछि पछिल्लो समयमा जसरी एमालेबाट निष्कासित भएका थिए डाक्टर भीम रावल, तपाईँहरूको कार्यक्रममा पनि उहाँहरू धेरै ठाउँमा देखा पर्नुभयो। यो के छ सम्भावना? तपाईँहरूको किताबमा आउनुभयो डाक्टर भीम रावल?
भीम रावलजी पनि एउटा राष्ट्रवादी नेता हो। मैले उहाँलाई, उहाँ कम्युनिस्ट हुँदाखेरि पनि उहाँले बोलेका शब्दहरू राष्ट्रियताको मामलामा उहाँ कहीँ पनि झुक्नु भएको छैन, राष्ट्रियताको कुरा उठाउँदै जानुभएको छ। तर आज मलाई के चाहिँ खुसी लाग्यो भनेदेखि कम्युनिस्ट छोड्दै गर्दाखेरि अब म कम्युनिस्ट पार्टी बनाउँदिनँ, अब म राष्ट्रवादी पार्टी बनाउँछु भनेर भन्नुभएको छ भीम रावलले। त्यो राष्ट्रवादी पार्टी भनेको के हो त? त्यो राष्ट्रवादी पार्टीले उठाएको मुद्दा के हो त भनेर भन्दाखेरि त्यो मुद्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएर हिँडेको मुद्दा हो।
ए मिल्छ तपाईँहरूको मुद्दा त्यसो भए?
अब मिल्नमा गयो होइन त, उहाँले पनि गएर म कम्युनिस्टको त मुद्दै बोक्दिनँ, म यो माटोलाई सुहाउने राजनीति गर्छु भनेर भन्नुभएको छ नि। यो माटोलाई सुहाउने राजनीति भनेको के भन्नुहोस् त? यो पशुपतिनाथको देश होइन, यो बुद्ध भूमि होइन, हो यो राजाले निर्माण गरेको देश होइन। त्यसैले गर्दाखेरि भीम रावलले जुन तरिकाले म यो माटोलाई सुहाउने राजनीति गर्छु भन्नुभयो नि, त्यो माटोलाई सुहाउने राजनीति भनेको नै राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मुद्दा हो। यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भनेपछि तपाईँहरूलाई पनि अब एकसाथ देखिन सकिने त्यसो भए सम्भावना रह्यो होइन? त्यसो भए
भगवान् पशुपतिनाथसँग प्रार्थना गर्दछु, उहाँ पनि हाम्रो मुद्दामा आउनुहुन्छ र चाँडै आउनुपर्छ यदि यो देशलाई बचाउने हो भनेदेखि।
अहिले जसरी पूर्वदेखि पश्चिम आफ्नो गृह जिल्ला छिरेका छन् डाक्टर भीम रावल, त्यहाँका नागरिकलाई पनि मातृ जागरण अभियानमा समावेश गर्दैछन् भनेपछि त्यहाँका अब नागरिकहरू जहाँ जहाँ कम्युनिस्टको धरातल रहेको थियो त्यहाँका नागरिकहरू पनि अब राष्ट्रवादी किताबमा आउने भयो। त्यसो भए
होइन, आउनै पर्छ। नआइकन मैले तपाईँलाई योभन्दा अगाडि पनि निवेदन गरिसकेँ नि, अब यो देश बचाउने हो भनेदेखि, यो धरती आमालाई बचाउने हो भनेदेखि हामीले गान्धीलाई पुज्ने होइन नि, हामीले माओ लेनिनलाई पुज्ने होइन नि, हामीले पृथ्वीनारायण शाहलाई पुज्ने हो, हामीले बुद्धलाई पुज्ने हो। यो देश एकीकरण कसले गरे? पृथ्वीनारायण शाहले गरे हो, कुनै गान्धीले गरे होइन, कुनै माओ लेनिनले गरेको होइन। त्यसैले गर्दाखेरि अब यो देश बचाउनको लागि पृथ्वी पथमा आउनु पर्यो, महेन्द्र पथमा आउनु पर्यो, राजासहित सनातन हिन्दू राष्ट्रको पक्षमा आउनु पर्यो, तब मात्र यो देशले काँचुली फेर्नेछ।
मैले यसमा अलिकति फरक कुरा के जोड्न चाहेँ, जस्तो पछिल्लो समयमा सहकारी विषयमा पनि यहाँहरूले आफ्नो धारणा हामीले तपाईँको कुरा राख्न पाएका छौँ, आज समावेश गर्न चाहेँ। सहकारीको विषयवस्तुमा यहाँको धारणा के छ? जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि उहाँको पनि बहस सुरु भइराखेको छ, थुन्चेक बहस सुरु भइराखेको छ, तपाईँहरूको पार्टीको पनि सहकारीमा आफ्नो आधिकारिक धारणा आएको छ, प्रतिशोध भयो भनेर एक किसिमले आवाज उठिराखेको छ, तपाईँको व्यक्तिगत धारणा के छ?
म खासै कुनै नेताको पनि विरोध गर्दिनँ, तर मैले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको कुरा गर्नै पर्दाखेरि उहाँलाई मैले बारम्बार उहाँलाई भनेको थिएँ, निवेदन गरेको थिएँ, रविजी यो व्यवस्था गलत छ, आउनुहोस् न मिलेर यो व्यवस्था परिवर्तन गरौँ, त्यसपछि तपाईँ प्रधानमन्त्री बन्नुहोस्। मैले बारम्बार यो निवेदन गरेको थिएँ। तर उहाँले के गर्नुभयो, होइन यो दलाल व्यवस्थालाई म टिकाउन आएको हो, म अवस्था मात्रै परिवर्तन गर्छु भनेर भन्नुभयो। आज तपाईँ हामीले देखेका छैनौँ उहाँले किन त्यो कुराहरू भनिराख्नु भएको रहेछ। म यो विषयमा धेरै जान चाहिनँ, अदालतले हेरिरहेको छ। तर म यति प्रार्थना गर्न चाहन्छु, रविजी निर्दोष हुनुहोस् र यो व्यवस्था साँच्चै नै गलत रहेछ, अब मैले सही बाटोमा हिँड्नुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मुद्दामा आउनलाई पनि म विनम्र अनुरोध गर्दछु। केही समय अगाडि मात्र काठमाडौँ अदालतले कति 60-65 लाखमा उहाँलाई रिहाई गर्दै गर्दाखेरि त्यही राति चाहिँ काल भैरवको मन्दिरमा गएर चाहिँ उहाँले पूजा गर्नुभएछ, प्रार्थना गर्नुभएछ। हो, यो भूमि भनेको तिनै देवी देवताले बचाइराखेको छ अहिलेसम्म, र तिनै देवी देवताको रक्षा गर्नको लागि, तिनै देवी देवताको संरक्षण गर्नको लागि तपाईँ पनि हाम्रो मुद्दामा आउनुहोस्, एकजुट भएर यो व्यवस्थालाई जरैबाट उखालेर फालौँ।
हुन्छ, समय दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहँ।
तपाईँहरूलाई पनि धन्यवाद।
हस्।